दिदी बहिनी कोख एउटै काख एउटै हामी दिदी बहिनीको, कोख एउटै काख एउटै हामी दिदी बहिनीको, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो, हुर्क्यौँ बढ्यौँ एउटै घरमा भाग्य फरक फरक भो। आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, आँगनीमा लुकामारी खेल्थ्यौँ हामी सँगसँगै, मेला पात पँधेरीमा हुन्थ्यौ हामी सँगसँगै, हुन्थ्यौ हामी सँगसँगै। पराई घरमा जानु पर्ने छोरीको तरेतै हो, सुख पर्यो तिम्रो भागमा दुखी मेरो कर्म।
होइन हौ बुढा, त्यो सन्तमान बाले त त्यो जीवन भाइलाई भन्नु नभन्नु भनेछन् नि, त्यस्तो चाहिँ नभनिदिएको भए हुन्थ्यो।
त्यही त भने बुढी, त्यो सन्तमान त्यो धनको ढाक लाएर हिँड्छ, आफूभन्दा अलिकता निम्सोरो देख्यो भने त्यसले साह्रै हेप्छ। त्यस्तै पऱ्यो हामीलाई त हेप्ला त्यसले। त्यसलाई अब हामी सबै मिलेर एकचोटि चाहिँ सम्झाउनुपर्छ बुढी, त्यस्तो हेप्ने चाहिँ भएन।
के भन्नुभएछ त्यो बाले?
के भन्नु नि, जात भातको कुरा गरेर बिचरालाई दुई चार थप्पड हानेछन् नि।
त्यही त, अब अहिलेको जमानामा आएर त्यसले जातभातको कुरो गर्ने। हेर यहाँ जात केही पनि छैन, त्यसो भए तिम्रो र मेरो पनि त अर्कै जात नि। म नेवार, तिमी छेत्री, यहाँ त दुईवटा जात हेर भयो।
त्यही त बुढा, गाउँठाउँको मान्छे सानो केही उद्रियो कपडा सिलाउन भने त्यसैकामा पुग्नुपर्छ, त्यसरी प्याट्ट चाहिँ नकुटेको भए हुन्थ्यो।
ल म त गाउँतिर जान लागेको थिएँ, तिमीहरू यहीँ रहेछ। नुछे मेरो पनि तोरी उखाल्नु थियो, गर्नुपर्छ है।
खै काका जाउँ के नजाउँ? तपाईँले त्यो जीवनलाई गरेको व्यवहार देख्दा त तपाईँकहाँ गएर काम गर्ने मनै छैन। पहिले मैले तपाईँलाई कति मान ठान्थ्यो, तपाईँ जस्तो त यो गाउँमा अरूलाई सोचेकै थिएन। तर अब आज आएर तपाईँको व्यवहारले मलाई साह्रै चित्त दुखेको छ। तपाईँले त्यसो चाहिँ गर्नुहुन्थेन।
त्यसले कुरै ठुल्ठुलो गरेपछि के गर्नु त? मेरो ठाउँ तिमीहरू भए पनि त्यस्तै गर्थ्यो होला नि।
त्यो जीवन त सोझो भएर मात्र, नत्र।
त्यही त बा, त्यो जीवनले चाहनु भने तपाईँलाई जेल पनि हाल्न सक्थ्यो।
मेरो बुढीले ठिक कुरो गर्यो। तपाईँको जमाना हो त्यो। अहिले संविधानले सबैलाई बराबर अधिकार दिइसक्यो।
त्यही त बुढा, बाको यही सम्पत्तिको घमण्डले गर्दा आफ्नै छोराले घर छोडेर हिँडिसक्यो।
हो, त्यही भएर धन सम्पत्तिको धेरै ढ्वास नदेखाऊ। भोलि तिमी मरेर गएपछि तिमीलाई कहाँ थाप्ने पनि कोही नहोला नि।
ल नुछे, मलाई अलि हतार छ, म गएँ अहिले।
उषा,
कता हिँडेको दया?
कता भन्नु उषा, काममा हिँडेको। अब भरेलाई खानालाई केही पनि छैन, त्यही माथि दुईबाट तीन हुँदैछौँ, त्यसमाथि आउँदै गरेको बच्चाको लागि पनि केही सोच्नु पर्ने हुन्छ।
दया, तिमी मेरो लागि कति दुःख गर्छौ है। सायद मैले तिमीलाई यो गुण कहिले पनि तिर्न सक्दिनँ होला।
त्यसो नभन उषा। ल अहिले म हिँडेँ है।
सबैले मलाई मात्रै गाली गर्छन्, मैले गल्ती गरेको के हो? त्यो जीवनलाई पिटिहाल्न चाहिँ नहुने मैले। बरु उसलाई राम्रोसँग सम्झाए भए सम्झिन्थ्यो होला, हात चाहिँ हाल्न नहुने, मैले त्यो चाहिँ गल्ती गरेँ। तर त्यसले पनि मलाई मुखमुख त लाउनु नहुने नि। त्योभन्दा त म धेरै पाएको मान्छे हो नि। बाटोमा भेट्ने बित्तिकै मलाई सिकाउने त्यसले संस्कार सिकाउने भनेर मेरो छोरालाई म आफै सिकाइहाल्छु नि। मान्छेलाई कत्रो टेन्सन भइरहेको छ छोरा हराएर, गल्ती त त्यसको पनि छ नि। आफू सानो मान्छे भएपछि त ठिक ठाउँमा बस्नु नि, आफ्नो औकातभन्दा बाहिर जानु खोज्ने। यो सोच्दा त मैले दिएकै ठिक जस्तो लाग्छ। गाउँमा त खुब मैले हेप्यो पिट्यो भनेर हिँडिरह होला, पिट्छ त मुखमा लगाएपछि।
हेर प्यारी, तेरो लागि झगडा गरेँ मैले।
कोसँग झगडा गरिस्?
बाउसँग।
झगडा गर्नुपर्ने मान्छेसँग गरिनछस्।
बाउसँग झगडा गरेर के काम?
कोसँग झगडा गर्नु पर्यो मैले?
तेरो छुचुन्द्रीको जस्तो अनुहार परेको स्वास्नीसँग।
त्यो त माइत गएर थन्किसकी।
थन्केर के गर्नु, 2-4 दिनपछि आइहाल्छ।
को जान्छ र लिन त्यो आउनलाई?
तेरो बाउ जान्छ नि लिनलाई, त किन जानु पर्यो?
मेरो बाउले मेरो श्रीमतीलाई घरमा लिएर आयो भने बाउलाई नै घरबाट निकालिदिन्छु।
बोबो, मेरो अगाडि रक्सी खाएर तैँले यस्तो कुरा धेरै गरिसकिस्। घर गएपछि स्वास्नीको अगाडि डरले छुलछुल मुच्छस्।
त्यसको अगाडि डरले मैले मुते रे, बरु त्यसले मेरो अगाडि कतिचोटि मुतिसकी।
अनि के तैँले चाहिँ स्वास्नीले कतिचोटि मुती भनेर गनेर बसे?
के को गर्ने र नि, मेरो डरले त्यसले छलछली मुती भनेको। त मेरै हो नि लाली।
बोबो, मेरो अगाडि तँ नामर्द र पानी मरुवाले ठुला ठुला कुरा नगरेकै राम्रो।
हो, यो पानी मरुवा नै हो।
जाबो एउटा स्वास्नीलाई छोटपत्र दिएर छुटिन नसक्नेले मलाई के को फुर्ती गर्छस्?
पखन माया, बिस्तारै बिस्तार वातावरण मिल्दैछ के। त माइतबाट फर्केर आइस भने तेरो खुट्टा बाँधिदिन्छु भनेर पठाएको छु।
तैँले यस्तो भनेर माइत पठाएको नि धेरै भइसक्यो, अब फेरि मसँग यस्तो कुरा नगर।
त बुझ पचाइ पचाइ किन यस्तो कुरा गर्छस् भन् त? म त्यसलाई भन्दा बढी माया तँलाई गर्छु, त्यो कुरा तँलाई राम्रोसँग थाहा छ त।
ल ठिक छ, त्यसो भए तैँले त्यो छुचुन्द्रीलाई छोटपत्र दिएर आइस भने म तँलाई बहादुर भन्छु, होइन भने त पानी मरुवा नै होस्।
के रे फेरि भन् त?
त पानी मरुवा नै होस्, पानी मरुवा।
म के हो भन्ने कुरो अब म तँलाई देखाउँछु।
सर्पलाई मणिको जस्तो उज्यालो दिइराखेपछि वरिपरि घुमिराख्छ। यति गरेपछि त्यो पैसावाला बोयफ्रेन्ड मेरै साथमा, अनि त्यो हुतियारा मलाई गर्लफ्रेन्ड बनाउँछु भन्ने मेरै आँखाको वरिपरि घुमिरहन्छ।
ओहो बलराम दाई, तपाईँ त कसै कसाउ भएर झकी झकाउ भएर आउनु भएको छ, कता गएर आउनुभयो? टाढा गएर आउनुभयो कि क्या हो दाई?
कहाँ जानु र भरत भाइ, छोराको ससुरालीसम्म बुहारी लिन भनेर गएको, तर पठाएनन्।
होइन दाई, तपाईँको त घरमा सबै ठिकठाकै जस्तो लाग्थ्यो मलाई। घरमा त्यस्तो के घर झगडा परेर बुहारी माइतै बस्ने गरेका हो र? अनि माइत बस्न गएको बुहारीलाई ससुरा जस्तो मान्छे यसरी टाम्म टुम्म परेर लिनै जानुपर्ने भनेपछि त मैले निको चाल त मानिनँ है दाई। के हो कुरा बरु भन्नुहोस् न।
होइन होइन भाइ, कहाँ त्यस्तो हुनु, हाम्रो घरमा त्यस्तो खालको झगडा पर्दै पर्दैन। असामान्य ठाकठुक त जसको घरमा पनि भइहाल्छ। अब बुहारी माइत नगए धेरै भयो, अब बुबा म एकचोटि माइत पुगेर आउँछु भनेर गएकी, त्यति मात्रै हो भाइ।
मलाई त्यस्तो लागेन दाई, तपाईँले पक्कै पनि केही न केही कुरा लुकाउँदै हुनुहुन्छ। हेर्नुहोस्, मलाई कुरा नलुकाउनुहोस् दाई। म त तपाईँको गाउँको एकदम हितैषी भाइ, तपाईँको विश्वासिलो भाइ, म तपाईँको शुभचिन्तक हो नि दाई। तपाईँले मलाई पनि अरूलाई जस्तो कुरा लुकाउने, आफ्नो घरको कुरा नभन्ने पनि हुन्छ र दाई? भन्नुहोस् न त्यस्तो के भएको छ? मैले केही सरसल्लाह दिन सक्छु, केही सुझाव दिन सक्छु भने म दिन्छु नै दाई।
अब खासमा कुरो के हो भने नि भाइ, अब बुढाबुढीको सामान्य ठाकठुक परेछ, अनि बुहारीले बुबा म 2-4 दिन माइत गएर आउँछु, अहिले हजुरको छोराको अलि स्वभाव पनि राम्रो छैन, त्यो बेलासम्म अलिकति केही सुध्रेला कि भनेर भनिन्। मैले पनि जाउँ त जाऊ भनेर पठाइदिएँ। अब लिन गएको सम्धिज्यूले म तपाईँको घरमा छोरी पठाउँदै पठाउँदिनँ भनेर भन्नुभयो। ठिकै छ हजुर भनेर आएँ। अब 2-4 दिन पछाडि छोरालाई, हजुरको भतिजो भाइको छोरालाई लिन पठाउनु पर्ला।
दाई अनि बाबुले के त्यस्तो नचाहिने चिज खान पनि थाले हो र आजकल?
खै खासै खाएको जस्तो त लाग्दैन, तर खाँदो रहेछ, खाँदो रहेछ।
हेर्नुहोस् दाइ, खाँदो रहेछ होइन, मैले बुझेअनुसार नि दाइ, त्यो जे पाए त्यही नखाइकन घर गृहस्थी बिग्रिँदैन। हेर्नुहोस्, घरमा ठाक्क ठुक्क भनेको त जसको पनि पर्छ। हामी बुढेसकाल लागिसक्यो, हामी बुढाबुढीको त तपाईँको कहिलेकाहीँ 2 दिनसम्म 3 दिनसम्म नबोल्ने झगडा पर्छ। तर अहिलेका यी अल्लारे बल्लारेको त झन् झगडा नपर्ने कुरा हुँदैन दाइ। तर पनि केटोले केही नचाहिने चिज खाएर बुहारीको ठुलै चित्त दुखाएको हुनुपर्छ है दाइ। मसँग अप्ठ्यारो नमान्नुहोस् के दाइ, बरु त्यो केटोलाई म बोलाएर सम्झाइदिउँला, बाबु त्यसो गर्नुहुन्न भनेर म राम्रोसँग सम्झाइदिन्छु दाइ, चिन्ता नलिनु न।
भाइले मलाई एकदम अन्तर्मनदेखि मलाई यति सम्झेकोमा, यति सम्झाएकोमा म साह्रै खुसी छु भाइप्रति। तर एउटा कुरा भाइ, यो आङ कन्या र खरानी उडाए जस्तो यो कुरा चाहिँ भाइको मुखबाट अन्त कहीँ नजाओस् है भाइ।
हेत्तेरी दाइ, दाइ पनि कस्तो कुरा गर्नुहुन्छ। तपाईँ हामी त एउटै घर परिवारको मान्छे दाइ। म तपाईँको कुरा चाहिँ गाउँभरि गर्दै हिँडेर म तपाईँको बेइज्जत गर्छु र दाइ? म त तपाईँको विश्वासिलो भाइ नि दाइ, त्यस्तो कहिले पनि हुँदैन दाइ, विश्वास गर्नुहोस् मलाई है दाइ।
ल ल भाइ, त्यो भतिजोलाई एकचोटि भाइले भेटेर सम्झाइदिनु है।
हजुर हुन्छ, हस् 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 दाइ, हजुर हस् हस् ल हस् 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 हस्।
ल अहिले लागि।
आराम गर्नु पर्यो, यत्रो बाटो हिँडेर आइयो, थकाइ पनि अलिअलि लागेको छ। बिचरा ती बुढालाई त्यो छोरोले दिनु विधि दुःख दिएछ होइन। तिनीहरूको घरमा भएको चाहिँ के रहेछ? बुहारी घर माइती बसेकी छ, छोरोको बास भट्टीमा छ, बुढो भुतभुताउँदै हिँडिरहेछ। ए बाबु हेर्नुमा तर्केर पो गयो, झन् कुरा सम्झाइ बुझाइ गरौँ भने त गए मलाई के।
यस्तो माथिसम्म मुसाले कसरी हग्छ होला हौ?
ए बुढो के गर्नु बसा?
यो मुसाले सबै यहाँ माथि माथिसम्म हग्दैछ, अनि सफा गरेर नि
बेला बेला सफा गर्दै गर्नु पर्यो नि त, महिना दिन एकचोटि हेरेर हुन्छ त। ए चोलो फाटेर छ, गएर दमाइका लगाएर सिलाएर लिएर आऊ ल।
म जानुपर्ने। अनि यो चोलो लिएर जाँदा फेरि मलाई मान्छेले देख्यो भने के भन्छन्? बुढीको चोलो लिएर हिँड्यो भन्दैनन्?
अनि तिमीले अर्काको स्वास्नीको चोलो लानु ल हो? आफ्नो स्वास्नीको चोलो लगाएर सिलाएर लिएर आउँदा तिम्रो इज्जत जाने भयो अब? मान्छेले के भन्लान् रे? छिमेकीको स्वास्नीको लैजा भने हो मैले।
झोलामा त हाल्दै अनि यत्तिकै देखाएर लाने।
अँ देखाउँदै लाने, देखाउँदै लाने, देखाउँदै लिएर आउने, खुरुक्क हिँड्ने। लातको भूत बातले नमान्ने, सानो स्वरले बोल्नु भएन, थर्काउनु पर्ने जहिले टोल फर्काएर। बेहोरा सेहोरा नभएको।
यो बुढीको चोलो च्यातेछ जीवन सिलाइदियो त।
ए माललाई हुँदा हुँदा बुढीको चोलो पनि बोकेर हिँड्न थालिसक्नु भयो।
बढी कुरा चाहिँ तँलाई किन गर्नु पर्यो भने फेरि खुर्कलाई जे भने त्यो गर्नु।
के छ पख्नु नि त, यो सिद्ध्याएर गरिदिन्छु। अनि अरू नयाँ नौलो के छ त दाइ हालखबर?
नयाँ नौलो देखिहालिस् नि, अब सिलान हो यो सुरु गर।
पख्नु नि त, तपाईँकै सुरु गरिदिउँला। धागो नि छिनो छ।
कि त सिलाउँदै गर्छस् म एकछिनमा आउँ।
कहाँ जान हतार छ र? फेरि बुढीले गाली गर्ने हो कि भनेर डराएको है कि?
बढी कुरो नगर, बढी कुरो नगर।
होइन, तपाईँ कस्तो खालको छोरो हो? हेर्नु त, बाउ त्यस्ता, तपाईँ यस्तो। हेर कठै बरा, आज बुढीको चोलो लिएर आएछन्, भोलि कट्टु लिएर आउलान्। हेर मालदाइ, तपाईँ त स्त्री लम्पटै हुनुभएछ, नाकै काट्ने भयो त हौ तिमीले त।
तेरो नाकको डाँडी भाँच्नु पर्यो मैले। को स्त्री लम्पट? मासला बढी बढी बोल्दो रहेछ। त्यो जे काम दिएको त्यो चाहिँ गर्न। मैले बुढीको जेसुकै ल्याए पनि तँलाई के मतलब? अरू कुरा त ठिकै हो, तँलाई मेरो बुढीको कट्टुकै कुरा चाहिँ किन गर्नु पर्यो त्यो भन् त?
चलो के चाहिँ भित्री सबै च्यातिएको रहेछ, सब उधारेर बनाउनु पर्ने भयो। ए ल पछि बनाउला, अहिले पहिला यो चाहिँ सिद्ध्याउनु पर्ने छ। पठाइहालेँ, यो नसिद्धे यहाँ अहिले मार्छन् फेरि।
हेर्नुहोस् आमा, तपाईँको बुहारीले त तपाईँलाई त मरोस् रे, धरतीको बोझ रे, तपाईँ मरेदेखि चाहिँ सम्पत्ति सबै आफ्नो हातमा पार्नुपर्छ रे।
त्यस्तो पो भन्यो त्यो डङ्किनीले। अरू के के भन्यो नि नानी?
के के हुनु नि आमा, तपाईँहरूको घरबार बिग्रिन त तपाईँकै ठुलो हात छ रे। अझ त्यति मात्रै कहाँ हो र, छोरीको घर बिग्रिन पनि तपाईँकै ठुलो हात छ रे।
त्यसैले गर्दाखेरि यो सबै यस्तो भयो। अझ मलाई नै उल्टै आरोप लागेछ त्यसले। हे भगवान, त्यसको घैँटोमा कहिले घाम लाग्ने हो?
त्यति मात्रै कहाँ हो र, तपाईँहरूले बिहे गर्दाखेरि फसाएर बिहे गरेको अरे तपाईँको छोरालाई, उता खानदानीकी छोरी अरे त।
हो खानदानकी छोरी, ढुट्या छोरी हो। अहिले पनि त्यसको बाउले ढुटा रोटी खान्छ, फुर्ती लाउँदी रहेछ। तिमीलाई एउटा कुरा थाहा छ? घरमै भुजी भाङ नै कुकुर पादे चिउरा भनेको। जसको घरमा चाहिँ नि पिँडालु पोलेर खाना छैन त्यसको चाहिँ यत्रो फुर्ती।
फुर्ती लाउने नै नभएकाले रहेछ के आमा। यी आफ्नो त सम्पत्ति टन्न छ, फुर्ती लाउने आउँदैन भने। ल ल आमा, म यसो घुम्दै आएको, अब जान्छु। उहाँ घरमा बुढाले पनि केही गर्नु न पर्खेर बसिराख्नु भएको छ होला। गएँ आमा म,
हस् नानी हस्, आउँदै गर है।
फेरि घुम्दै आउँछु नि म।
हस्।
हस्।
यो खुट्टा दुखेर पनि साह्रै गाह्रो भयो मलाई, केही गर्न सक्दिनँ।
काम गर्ने भने काम राम्रोसित गर्नुपर्छ नि, आउँछ आउँदैन। तल बालुवा छ, घर लिएर आऊ। यहाँ गिटी र बालुवा छ, यो लिएर जाने, त्यहाँ लगेर राख्ने। ल यहाँबाट लिएर जाने। ल यो पनि हो, यो पनि उठाएर लाने।
ए तिमीहरू काम सिद्धाइसके? राम्रोसित गर्यौ? ल ल त्यसो भए ठिकै छ। र भोलि पनि आउनु काममा, ल राम्रोसित गर्नु है। ल ल भोलि नै आउनु काम गर्न, भोलि आउनु, भोलि गरौँ। ल ल भोलि आउनुपर्छ काममा। ल
काका नमस्कार।
ओहो नमस्कार, कता हिँडिस् त जीवने?
कता हुनु र हजुर? तल्ला घरे साइलीको भोटो छेक्नु छ अरे, त्यही भएर हिँडेको।
ए ल ल ल ठिक छ। मेरो घर नै काम थियो, यसो फुर्सद मिलाएर आइदेन।
हुन्छ नि हजुर, मेरो त फुर्सदै हुन्छ। हजुरले कहिले बोलाउनुहुन्छ भन्नुहोस् न, म आइहाल्छु नि। नसिलाएदेखि आफ्नो हातमुख जोड्नै गाह्रो हुन्छ हजुर।
चिन्ता नगर जीवने, मेरो घरमा आइसकेपछि तैँले पाउने पुन्की स्वरूप सबै पाउँछस्। म गरिब दुखीलाई मार्दिनँ हेर।
हुन्छ हुन्छ काका, मलाई पनि छेक्न जानु ढिला भयो, म लागेँ है काका।
ल ल ल ल।
हुन्छ।
हो, त्यो पानी मरुवा नै हो, पानी मरुवा।
के रे बाउ, फेरि भन्नु त, पानी मरुवा रे? को पानी मरुवा?
छोराको नामको कलङ्क पानी मरुवा। मेरो छोरो बनाउँदो कुलङ्गार।
ए अहिले आएर कुलङ्गार? होइन है बाउ, म कुलङ्गार चाहिँ कहिलेबाट भएँ?
जुन छोराले घरमा शिल स्वभाव भएको श्रीमतीलाई कुटपिट गरेर माइत लखेटेर भट्टीमा गएर जाँड खाँदै 10 जना केटासँग लट्ठारिने केटीसँग माया प्रेम गाँसेर यदि ती बाउले मैले बिहा गरेको श्रीमती घरमा भित्र्यायो भने त्यो बाउलाई नै घरबाट निकालिदिन्छु भन्छ नि, त्यस्ता छोरालाई कुलङ्गार भन्छन्। यो मेरो भनाइ होइन, शास्त्रले भनेको, शास्त्रले।
होइन, यी बाउले भट्टीमा भएको कुरा कसरी सुनेछन्?
ओइ बाउले यो कुरा कसरी थाहा पाए भनेर सोचेको होला छैन? अब तेरो बिग्रेको मतीलाई सुधारेर खुर्कन श्रीमती लिन्जा।
ए म श्रीमती लिन जाने? म एक जाँदिनँ, दुई जाँदिनँ, तिन जाँदिनँ। तपाईँलाई चाहिए तपाईँ आफै जानुहोस्।
तापके नताती बिड तातेको केही अर्थ हुँदैन छोरा। म गएर आइसकेँ तर पठाएनन्।
ठिक गरेछन्, नपठाएकै राम्रो, मलाई नआएकै राम्रो।
अनि के दिनकै त्यो भट्टीवालीसँग लट्ठारिँदै जाँड खाएर तेरो जीवन चल्छ भन्ने छ? तँ जस्तो पानी मरुवा धेरै केटाहरूलाई त्यसले मायाजालमा फसाएर खल्ती रित्तो बनाइसके। अनि तँलाई लाग्छ त्यो भट्टीवाली सती सावित्री हो भनेर?
भो भो, यहाँभन्दा बढी नबोल्नुहोस्। मैले मन परेको केटीलाई तपाईँले खसालेर बोलेको मलाई पटक्कै मन पर्दैन।
तैँले त्यो माया गरेको केटी छ नि, भट्टीवाली बिग्रेको केटी हो। त्यसले धेरै पैसावाला केटाहरूलाई फसाएर आफ्नो भट्टी राम्रोसँग चलाउँछ, त्यो त्यसको तरिका हो।
मैले राम्रोसँग बुझेर माया गरेको, त्यो केटी बिना म बाँच्न सक्दिनँ।
अझै तँ त्यो केटी बिना बाँच्न सक्दैनस् होइन? तँलाई लाग्दो हो है त्यो केटीले तँलाई गहिरो माया गरेको छ भनेर। त्यो केटीले तँलाई माया गरेको होइन, तेरो खल्तीको पैसालाई माया गरेको हो। जब तँसँग पैसा हुँदैन रित्तो खल्ती त्यो भट्टीमा जान्छस् नि, अनि त्यो केटीले तँलाई गल्लीको कुकुर बराबर पनि गन्दिन। धेरै केटाहरू हाम्रै आँखा अगाडि खल्ती रित्तो भएर त्यसले लात हानिसके।
हो बाबा, मलाई त्यो केटीको बारेमा एक शब्द सुन्नु छैन। मैले जसरी पनि घरको श्रीमतीलाई छोडपत्र गरेर त्यसलाई यो घरमा भित्राउँछु, बुझ्नुभयो तपाईँले?
छोडपत्र, छोडपत्र।